हाई गाइस, स्वागत छ तपाईहरुलाई शिवानी मगरको भ्लगमा। आज हामी घुम्न जाँदैछौँ। कहाँ जाँदैछौँ भनेर तपाईहरुलाई अहिले म माथि देखाउँछु। अहिले चाहिँ हामी घरबाट निस्किसकेका छौँ। गर्मी छ, घाम चर्किएको अवस्था छ। अनि हामी यसरी हाम्रो घरदेखि अगाडि बढ्दैछौँ। अनि आज घाम लागेर चाहिँ आजको सिन चाहिँ बब्बाल देखिनेवाला छ। अनि हाम्रो घरभन्दा माथि रहेको व्हाइट गुम्बातर्फ चाहिँ हामी यसरी अगाडि बढ्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला।
दर्शकहरू, यति बेला हामी व्हाइट गुम्बाको डाँडो जाँदैछौँ। आज शनिबार असारको 13 गते हामी अलिकति रिफ्रेसमेन्ट हौँ, कामलाई एकातिर पन्साएर अलिकति भनौँ न स्वच्छ हावा खाएर स्वास्थ्यलाई राम्रो बनाऊ भन्ने उद्देश्यका साथ हामी दुईजना अगाडि बढिरहेका छौँ। अहिले ठ्याक्कै यो मुन्डे हुने खालको ठाडो भिरालो बाटो हामी अगाडि बढ्दैछौँ। हेर्नुहोस् है, बाटो ठाडै छ, ठाडै।
ल हेर्नुहोस् त साथीहरू, यहाँनिर चाहिँ यस्तो राम्रो फुलको बगैँचा पनि रहेछ। यसलाई चाहिँ अब मैले भिडियोमा पनि क्याप्चर गरिहालेँ। यति राम्रो देखिएको छ। यहाँनिर चाहिँ यो बारीमा फुलको खेती नै गरिरहेको चाहिँ हामीले देख्यौँ। अब त्यहाँपछि हामी अब डाँडातर्फ अगाडि बढिरहेका छौँ। यहाँ चाहिँ अलिकति बाटो डोजरले खनेर बिग्रिराखेको रहेछ। अनि त्यहाँपछि चाहिँ हामी चाहिँ अलिकति तल्लो बाटो हुँदै जाँदाखेरि चाहिँ बारीमा यस्तो राम्रो फुल देख्यौँ। यति राम्रो फुल देखिसकेपछि भिडियो नबनाउने त कुरै भएन र हामीले भिडियो पनि बनाइहाल्यौँ। यतातिर आउँदाखेरि चाहिँ पुरै गाउँको जस्तो भाइब, अनि पारिपट्टि चाहिँ व्हाइट गुम्बा रहेको छ। अनि यो जङ्गल पुरै देख्न सक्नुहुन्छ, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज। यसको तल तल पुरै घरहरू बन्दैछ अनि घरहरू पनि धेरै नै देख्न सकिन्छ।
ओ काठमाडौँ ल हेर्नुहोस् है। ओहो कता आमा, what a nice. त्यहाँ त मान्छे नै आउँदैन क्या अहिले त। हेर त अघि हामी आएको बाटो देखिएको कस्तो मजाको हावा छ।
ल हेर्नुहोस्, यतिखेर हामी यो काठमाडौँको डाँडोमा रहेको जुन व्हाइट गुम्बाको नजिकै रहेको डाँडोमा आइपुगेका छौँ र यहाँबाट तपाईँहरूलाई हामीले प्रत्यक्ष यहाँको दृश्य देखाउँदैछौँ। यहाँको पछाडिको सिन देख्न सक्नुहुन्छ तपाईँहरूले, यति राम्रो छ। र यता रहेको छ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज र यहाँ हरियाली देख्न सक्नुहुन्छ।
हामी अस्ति यही गएको नि, यही माथि।
यसको नजिकै यति राम्रो सहर र यति राम्री मान्छे पनि।
हामी यही माथि हो कि कता? हामी यतै माथि गएको होइन?
ल हेर्नुहोस् है,
कता गयो हाइकिङ? कता गयो?
हो हामी हाइकिङ उतै डाँडामा गयो।
अब त कस्तो मजाको हावा चलेको,
तलतिर नझर है घाम चर्को।
शीतलमा बस्ने कि।
ल हेर्नुहोस् यहाँ यस्तो मजाको हामी आएको बाटो चाहिँ यो। ल हेर्नुहोस्, आजको शनिबार हाम्रो यतातिर है त। ल है साथीहरू, हामीहरू चाहिँ व्हाइट गुम्बाको यो यतापट्टि व्हाइट गुम्बा जान त दिँदैन, ऊ त्यहाँनिर छ व्हाइट गुम्बा। अब भित्र जान मिल्दैन त्यहाँ गए पनि। अब त्यहीँ भएर हामी चाहिँ यो डाँडोबाट चाहिँ फोटो भिडियो लियौँ अनि रमाइलो गऱ्यौँ। यहाँको चिसो हावा खायौँ। घाम चर्केको छ, घाम चर्किँदा पनि हावा चाहिँ मजाले आइरहेछ, त्यसैले गर्दा पनि यो ठाउँ चाहिँ शीतल छ सायद। त्यसैले अब हामी यहाँबाट जाँदैछौँ। कस्तो लाग्यो तपाईँलाई यहाँको अनुभव?
एकदम रमाइलो, तर घाम चर्को भएर अलिकति जानुपर्ने भयो। फेरि हाम्रो 3 बजे एउटा इन्टरभ्यू पनि छ, ड्युटी पनि छ, त्यही भएर जानु पऱ्यो। शनिबार भए पनि काम गर्नु पऱ्यो। ल
ल अब हामी यो ठाउँबाट चाहिँ जाँदैछौँ। तपाईँहरू पनि काठमाडौँबाट काठमाडौँको फर्स्ट प्लेस भेटाउनलाई चाहिँ यो ठाउँमा आउन सक्नुहुन्छ। अनि आइपुग्नलाई पनि सजिलो ठाउँ, तपाईँहरू हाइकिङ गर्दै आइपुग्नु पनि सक्नुहुन्छ र तपाईँहरू पनि आउनुहोला।
अलि काठमाडौँको भ्यू हेर्न सक्नुहुन्छ, लगभग सबै देखिन्छ।
यो ठाउँबाट चाहिँ काठमाडौँको लगभग सबै नै देखिन सक्छ। त्यो भएको भएर तपाईँहरूले पनि भिजिट गर्न सक्नुहुन्छ। अनि यतै अब हामी चाहिँ अलिकति चाँडै आयौँ दिउँसोको समयमा। यहाँ बस्ने फोटो खिच्ने
ए यहाँ लाइट मिल्दैन, काटे पाङ्ग्रे आउँछ कि कान्छी?
मिल्छ के दामी आउँछ। अनि त्यो भएको भएर हामी यो ठाउँबाट चाहिँ घर फर्किँदैछौँ। एकदमै राम्रो छ यो ठाउँ चाहिँ, हाम्रो पुरानो ठाउँ हो। जति बेला चाहिँ हामी
हामी के थियौँ हाम्रो यो ठाउँमा चाहिँ जति बेला हाम्रो बस यात्रा थियो त्यतिखेरदेखि हाम्रो फेभरेट ठाउँ।
त्यसरी पनि आज हामी एक वर्षपछि आइपुगेका छौँ यो ठाउँमा। अनि रमाइलो लाग्यो। अब हामी यहाँबाट फेरि काममा फर्किँदैछौँ, काम त गर्नै पर्यो। अब फेरि अर्कोचोटिमा फेरि आउँछौँ। अब भिडियो हेर्दै गर्नु होला। Stay tuned, guys. ल हेर्नुहोस् काठमाडौँको भ्यू।